इनरुवा वडा नम्बर 1 का समाजसेवी सत्यनारायण चौधरीले आफ्नो छिमेकमा लकडाउनका कारण प्रभावित बनेर भोकभोकै बन्न पुगेका छिमेकीहरूलाई राहत वितरण गर्ने अभियानलाई अझै निरन्तरता दिइरहेका छन्। उसले आफ्ना छिमेकीहरूको करिब 300 छिमेकीहरूलाई अहिलेसम्म राहत प्रदान गरिरहेका छन्। लकडाउन खुले पनि उनी रोजगारी नखुलिसकेकोले छिमेकीहरूलाई सहयोग गर्नु आफ्नो कर्तव्य ठान्दै अहिलेसम्म पनि राहत वितरण गरिरहेका छन्। उसले अझै 100 जना आफ्ना छिमेकीहरू भोकभोकै बस्ने अवस्थामा रहेको उनीहरूको लागि समेत राहत जुटाउने अभियान आफूले थालिसकेको र एक दुई दिनभित्रै उनीहरूलाई पनि राहत वितरण गर्ने जानकारी दिए। उनले यसरी पाँचौँ पटक गरेर आफ्ना छिमेकीहरूको चुलो बाल्ने प्रयास गरेका हुन्।
म आफ्नो समाजलाई गरिब मान्छेहरूलाई राहत मैले बाँडेको छु। अहिलेसम्ममा 305जना दिइसकेको छु।
कस्तो खालको परिवारलाई दिइरहनु भएको छ?
विभिन्न परिवारहरू, हटिया बजार गर्नेहरूलाई, त्यस्ता व्यक्तिहरूलाई हामी सहयोग गरेको छौँ आफ्नो तर्फबाट।
यो तपाईँको छिमेकीहरूलाई मात्रै हो?
हजुर, आफ्नो समाज जति छ हाम्रो वार्ड नम्बर एक नम्बरमा।
त्यो समाजलाई दिइरहनु भएको छ। के के दिइरहनु भएको छ?
हजुर, म चामल छ 10 किलो, आलु 1 किलो, प्याज 1 किलो, नुन 1 किलो, दाल आधी किलो, तेल आधी किलो।
ए, सबैलाई दिनुभएको छ। अहिलेसम्म कति दिइसक्नुभयो?
305जना दिइसकेको छु अहिलेसम्म।
ए, अझै पनि बाँकी छ तपाईँको यो?
अझै 100जना अझै छ बाँकी, यो एक महिना पछि कुरो हो। श्री सियाराम चौधरी, स्वर्गीय श्री श्याम चौधरीको स्वर्गवास भएको कारणले हामी त्यसको खुसियालीमा अलिकति मैले सरसमाजलाई र गरिब मान्छेहरूलाई मैले राहत बाँडेको छु।